गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमो नमः। ध्यानमूलं गुरुमूर्तिः पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपा। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलं तनोहो हर। मङ्गलं भगवान पार्वतीनाथो मङ्गलं भगवान शम्भो। अगति परेका विजयमा मरेका जे जति छन् हाम्रो वंशमा अकलैमा प्रमुक्ति भएका सबैको आत्मशान्तिको निमित्त कल्याणको निमित्त पितृगणहरूको शरणमा परी शिर झुकाई नमन गरी ओम पितृदेवता सर्वेभ्यो नमः। ओम पितृदेवता सर्वेभ्यो नमः। ओम पितृदेवता सर्वेभ्यो नमः भन्दै पितृको शरणमा पर्दै हे पितृ देवता हजुरको वैकुण्ठमा वास होस् भन्दै हजुरको नाममा दीप धूप प्रज्वलन गर्दै सबैको आत्माले शान्ति पाओस् यो कामनाको साथ ओम नमो भगवती वासुदेवाय। जगज्जननी संसारको धनी भगवती काली हजुरको शरणमा परी। कुष्माण्ड गुरु स्कन्द माता चन्द्रघण्टा कल्याणी ब्रह्मचारी कालरात्रि शैलपुत्री महागौरी नवदुर्गा देवी भगवती गुरुको शरणमा पर्दै भद्रकाली दक्षिणकाली माङकाली वीरभद्र स्वयं माता प्लानचोकी भगवती कालिन्चोकी माई पाथी भरामहा बिन्दवासिनी देवी गुरु बागलुङ कालिका छप्ती बाराई देवी लमजुङ कालिका देवी गुरु गोरखकाली प्लानचोकी भगवती कालिन्चोकी माई नक्सल भगवती गुरु शोभा भगवती सेती देवी गुरु काली देवी हजुरको पाउमा परी समस्त देवी देवतालाई 33 कोटी देवी देवतालाई नमन गरी गणेश भगवान गुरुको शरणमा परी ओम नमो भगवती वासुदेवाय भन्दै गणेश गुरुको शरणमा परी। बोली बक्सला गणेश भगवानको हो, सद्गुरु गणेश भगवानको हो।
गणेश गणेश श्री गणेश गणेश हे गणेश गुरु यो पहिलो चरण पर्छ हजुरकै शरण। हे गणेश गुरु यो पहिलो चरण पर्छ हजुरकै शरण। पहिलो देवता गुरु गणेश, पहिलो देवता गुरु गणेश, हजुर हाम्रो गुरु, हजुर हाम्रो गुरु, हरेक कार्य हुन्छ हाम्रो हजुरबाटै सुरु। श्री गणेश भगवानको हजारौँ छ रूपै, हामी सबलाई मन परेको हजुरको रूप खुबै, हामी सबलाई मन परेको हजुरको रूप खुबै, हामी सबलाई मन परेको हजुरको रूप खुबै। सूर्य जस्तै तेज भएको चम्किलो छ रूप, चम्किलो छ रूप, दुबो माला फल फुल बाल्छौँ दियो धूप। श्री गणेश भगवानको हजारौँ छ रूप, हामी सबलाई मन परेको हजुरको रूप खुबै, हामी सबलाई मन परेको हजुरको रूप खुबै, हामी सबलाई मन परेको हजुरको रूप खुबै। हाम्रो दुःख कष्ट विघ्न बाधा सबै हर्ने, बाधा सबै हर्ने, भक्तजनको रक्षा अनि सधैँ कल्याण गर्ने। श्री गणेश भगवानको हजारौँ छ रूपै, श्री गणेश भगवानको हजारौँ छ रूपै, हामी सबलाई मन परेको हजुरको रूप खुबै, हामी सबलाई मन परेको हजुरको रूप गणेश, हामी सबलाई मन परेको हजुरको रूप खुबै। जय हो श्री गणेश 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 श्री गणेश, जय होस् जय होस्। हजुरलाई पूजा पाठ धूप दीप दिएर, धूप दीप दिएर, हजुरलाई पूजा पाठ धूप दीप दिएर, धूप दीप दिएर, कार्य गर्छौँ हजुरको अनुमति लिएर। श्री गणेश भगवानको हजारौँ छ रूपै, श्री गणेश भगवानको हजारौँ छ रूपै, हामी सबलाई मन परेको हजुरको रूप खुबै, हामी सबलाई मन परेको हजुरको रूप खुबै, हामी सबलाई मन परेको हजुरको रूप खुबै। हामी सबको जिन्दगीमा खुसियाली छाओस्, खुसियाली छाओस्, हामी सबको जिन्दगीमा खुसियाली छाओस्, खुसियाली छाओस्, यसै गरी पूजा पाठ भक्तिमा मन जाओस्। श्री गणेश भगवानको हजारौँ छ रूपै, श्री गणेश भगवानको हजारौँ छ रूपै, हामी सबलाई मन परेको हजुरको रूप खुबै, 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 हामी सबलाई मन परेको हजुरको रूप खुबै।
बोली बक्स सेला गणेश भगवानको हो।
आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो, ओमकार परिवारको हो, समस्त पितृगणहरूको हो। श्रद्धालु भक्तजन, आज विशेष गरेर औँसीको दिन हामी चतुर्थ दिवसमा छौँ। आज विशेष गरेर औँसीको यो पावन अवसरमा सम्पूर्ण माताप्रति नमन साधुवाद अर्पण गर्न चाहन्छु। सम्पूर्ण आमाहरूमा सुख शान्ति समृद्धि उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको कामना। जो जति हुनुहुन्छ, जो जति यो धरतीबाट बिदा भएर जानुभएको छ, उहाँहरूको वैकुण्ठमा वास होस्, यो कामनाका साथ सम्पूर्ण पितृको नाममा हामीले अखण्ड बत्ती बालिसकेका छौँ र पितृपट्टि यो माला समर्पित गरिसकेका छौँ। हामीले बिहान श्राद्ध सिधा लगायत पितृपट्टि गर्नुपर्ने कुराहरू, पितृलाई दिनुपर्ने कुरा र गर्नुपर्ने दान। पितृ यस्तो देवता हुनुहुन्छ जहाँ आज औँसीको दिन गरेको कार्यले पनि सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ। त्यति मात्रै होइन सजन, आजको हामी यो महत्त्वपूर्ण क्षणमा र महत्त्वपूर्ण यो पावन भूमिमा यो हलभित्र प्रवेश गरिसकेका छौँ। सम्पूर्णलाई, आमाहरूलाई आज आमा खुवाउने औँसीको विशेष नमन साधुवाद अर्पण गर्न चाहन्छु। सबैमा सुख शान्ति समृद्धि उन्नति प्रगति सुस्वास्थ्य दीर्घको कामना गर्दै यो आमा खुवाउने माता तीर्थ औँसीको शुभकामना सहित उपस्थित रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनमा नमन साधुवाद अर्पण गर्न चाहन्छु। मैले मान्नुपर्ने सम्माननीय व्यक्तित्वहरू सबैमा नमन साधुवाद। जय होस् टेलिभिजनको माध्यमद्वारा हामीलाई विश्वभरबाट हेरिरहनु भएको छ। जो जति यहाँ आउनुभयो, जो जति नआउन पाए तापनि तर टेलिभिजनको माध्यमद्वारा हामीलाई हेरिरहनु भएको छ, उहाँहरूमा सुख शान्ति समृद्धि उन्नति प्रगति सबैलाई एकपल्ट जोरदार तालीले सम्मान गरौँ। मलाई प्रविधिमा साथ र सहयोगको लागि भाइ राजीव जोरदार तालीका साथ सम्मान। हामीलाई लाइभमा विभिन्न क्षेत्रमा सहयोगका साथका लागि क्यामेराम्यानमा भगवती आचार्य जोरदार तालीका साथ सम्मान। यसै गरी क्यामेराम्यानमा ज्योति बोहरा तालीका साथ सम्मान। वर्णरूपी भएर बस्नुभएका सम्पूर्ण गुरुदेवहरू जहाँ श्राद्धको लागि विधिगत हिसाबले धर्म संस्कार संस्कृति शास्त्र विधिका कुराहरू गरिरहनु भएको छ, पूज्यवर गुरुदेवहरूप्रति सम्मान साधुवाद। सम्पूर्ण कलाकार मित्रहरूमा विशेष धन्यवाद साधुवाद अर्पण गर्न चाहन्छु। हाम्रो सर्जक गायक मेरो प्रिय चेलो प्रकाश भण्डारी तालीका साथ सम्मान, उहाँलाई पनि एउटा फुलको मालाले सम्मान गरिदिनुको लागि आयोजक टिमलाई म अनुरोध गर्दछु। जो जति पूजामा खटिनु भएको छ, जय होस् टेलिभिजनका सम्पूर्ण परिवार, माता पिता बुबा मम्मी दाजुभाइ दिदीबहिनी सम्पूर्णमा उपस्थित रहनुभएका, आफ्नो क्षेत्रमा पाल्नुभएका खट्नुभएका, आफ्नो ड्युटीलाई पूर्ण तरिकाले अगाडि बढाउनुभएका सम्पूर्ण एकमुष्टमा मेरो एकैचोटि सबैमा नमस्कार साधुवाद अर्पण गर्न चाहन्छु। सबैको जय जय होस्, कल्याण होस्, कार्यमा सफलता सुस्वास्थ्य दीर्घायुको कामना। र आज विशेष गरेर यो पावन दिन, यो पावन क्षण, यो पवित्र स्थलमा आज हामी के भएका छौँ, उपस्थित भएका छौँ। एकपल्ट सबैले शिर झुकाएर पितृपट्टि नमन गरिबक्सला। भोलि बक्सला पितृगणहरूको हो। सदनबिन कार्यक्रमको आज हामी चतुर्थ दिवसमा आइसकेका छौँ, यानि कि कार्यक्रम हाम्रो भोलि अन्तिम पनि हो। 4 दिनसम्मको यो आजसम्म आइपुग्दाको कार्यक्रम अत्याधिक रमाइलो छ। एकदमै खुसीका साथ उमङ्गका साथ यो कार्यक्रम चलिरहेको छ जस्तो लाग्छ मलाई। कतै केही कुरामा त कमी छैन नि छ र? एकदमै राम्रो ताली बजायो नि त एकपल्ट। आज को कोले श्राद्ध गर्नुभयो हात उठाउनु त, को कोले सिधा दिनुभयो? जय होस्। यही छ एउटा खुसीको खबर, के भन्दा गुरुदेव यहीँको हुनुहुन्छ, हो कि होइन? पूजा सामान यहीँ छ, खाने बस्ने व्यवस्था यहीँ छ, सबै कुराको व्यवस्था यहाँ छैन भन्नु त छ। न त यहाँ कुल उतार्ने गुरुले यति भन्नुहुन्छ, न त श्राद्ध गर्ने गुरुले यति भन्नुहुन्छ। भनेछ कसैले? भनेको भए पकाएर म ल्याइहाल्नु होला। आजको आनन्दको हो। सबै कुरा यहाँ सकभर लगभग सबै कुरा छन् होला। फुलमाला किन्न पैसा पर होला, दुबो किन्न दही किन्न पैसा पर होला त आफ्नो ठाउँमा, तर गुरुदेवहरूबाट चाहिँ हामीले गरेको कामको यति भनेर यहाँ कसैले भनेको छैन, छ छैन। सबभन्दा ठुलो कुरो हामी बस्न पाउनु, यी श्रद्धापूर्वक यो पितृको पूजा गर्न पाउनु, यो हलभित्र सुत्न पाउनु, आहा, पितृको नाममा चाहिँ बत्ती बाल्न पाउनु, कुलको नाममा चाहिँ हवन गर्न पाउनु। र उतापट्टि पछाडिपट्टि कुलको नाममा अखण्ड बत्ती बलिरहेको छ, हेर्नु होला, यतापट्टि पितृको नाममा अखण्ड बत्ती बलिरहेको छ। आहा, यो हो नि त श्रद्धा, यो हो विश्वास, यो हो आस्था। पक्कै पनि हाम्रो कुल हामीलाई दोष लाग्दैन आजबाट सजन, हामीलाई पितृको दोष लाग्दै लाग्दैन, त गर्न पर्दैन अरू खर्च, किन हामीले विधिपूर्वक गरेका छौँ। र भन्नुहुन्छ यहाँ पितृले, जसले आमा खुवाउने आज औँसीको दिन जसको आमा हुनुहुन्छ उहाँलाई श्रद्धापूर्वक सम्मान गर्नु, होइन, आमालाई सधैँ सम्मान पनि गर्नुपर्छ। र जसको आमा यो धरतीबाट बिदा भएर परमधाम जानुभएको छ भने आज उहाँको तस्बिरमा केसरीले पूजा गरिदिनु, पहेँलो फुल सेतो फुल अर्पण गरिदिनु, जल अर्पण गरिदिनु, धूप अर्पण गरिदिनु, फलफुल अर्पण गर्नु। र आज खिर अनिवार्य अर्पण गर्नुपर्छ पितृलाई। अब हामी गर्छौँ एकछिनपछि। पितृको लागि खिर अति राम्रो, खिर अर्पण गर्नु र पितृको नाममा आज यो मल्ला समर्पित गर्नु, एक छाक नुन खानु, एक छाक नुन नखानु आजको दिन। र एक टाइम नुन खाएपछि एक टाइम नखानु हो। यो गऱ्यो भने के हुन्छ, जसको आमा हुनुहुन्न यो धरतीबाट बिदा भएर जानुभएको छ भने उहाँले वैकुण्ठबाट आशीर्वाद दिनुहुन्छ, मेरो परिवारमा, मेरो बुहारीको, मेरो छोराको होइन उन्नति प्रगति होस्, आज मलाई सम्झ्यौ। हामीले दिएको खिरको बास्ना जहाँ पिण्ड भनिन्छ, जहाँ तपाईँको चाहिँ धुपको बास्ना नै पितृहरू तृप्त भएर के गर्छन्, वैकुण्ठमा जान्छन् गरुडमाथि चढेर। यो भगवानको यो आशीर्वाद हो, यो भगवानको के हो शक्ति हो, यो भगवानको कृपा हो, जसले गर्दा पितृदोष लाग्यो भने सारा कार्यमा विफल हुन्छ। काम्ने, छोप्ने, ढल्ने रोग, बर्बाउने रोग, घाँटीमा न्याक्ने रोग, व्यापार नहुने, बिजनेस नहुने, बिहा नहुने, मङ्गलयोग राहु केतु निज घरमा रहिदिने होइन, विदेशका यात्रा सफल नहुने, स्वदेशका यात्रा सफल नहुने, सन्तान नहुने, भए पनि तपाईँको चाहिँ घमण्डीमय भन्ने हुने, बिचमा सन्तान खेर जाने, दाजुभाइको काटा मार पर्ने, एक आपसमा तपाईँको सानो कुराले उग्र हुने, घरमा शान्ति नहुने, जिउमा अनेक प्रकारका रोगहरू लागिरहने, लागेका रोग पनि के गर्ने निरन्तरका साथ बसिरहन्छ। जहाँ पितृदोष छ, जहाँ पितृदोष भएको ठाउँमा त्यो घरमा कहिले पनि सुख, शान्ति, समृद्धि र उन्नति प्रगति भन्ने कुरा हुँदै हुँदैन। भन्नुहुन्छ यहाँ पितृलाई पनि के कुरा चढाउँदाखेरि खुसी हुनुहुन्छ, पितृलाई मनपर्ने प्रिय चिज के हो भन्दा पितृको लागि सेतो पहेँलो फुल अति राम्रो। जस पितृको लागि हामीले ल्याइसकेका छौँ यहाँ सेतो पहेँलो फुल अर्पण गर्नु अति राम्रो। तुलसीको मञ्जली पितृको लागि अति प्रिय हो। कमलको फुल पितृलाई अति मनपर्छ। अगस्त्यको फुल पितृलाई मनपर्छ। भेङ्गीराजको फुल पितृलाई मनपर्छ। सयपत्री फुल पितृलाई मनपर्छ। तिलको फुल के हुन्छ पितृलाई मनपर्छ। जहाँ तिलको फुल हुन्छ त्यो फुल पितृलाई मनपर्छ। कपुर पितृलाई अति मनपर्छ। सेतो कपडा पितृलाई अति मनपर्छ। अनि कुश अनिवार्य पितृको हामीले काम गर्दा हुनुपर्छ। खिर अनिवार्य हुनुपर्छ, शुद्ध पवित्र खिर। गाईको घिउ अनिवार्य, गाईको दुध अनिवार्य, दही घिउ मह सक्खर चिनी अनिवार्य। अनि जहाँ पितृका लागि चाँदीका भाँडा भए भने पितृ अति खुसी, यति भएन भने पनि काँस तामाका भाँडाहरू प्रयोग गर्यो भने पितृ के हुनुहुन्छ अत्याधिक खुसी हुनुहुन्छ, कार्यमा सफलता उन्नति प्रगति हुन्छ। तिल अनि जौ, जौ तिल पितृको लागि अति राम्रो हो, यो अति उत्तम। तीर्थबाट ल्याएका जल पितृको लागि अति प्रिय हो। तीर्थबाट ल्याएको बालुवा छ भने राम्रो, तितेपाती छ भने पनि अति उत्तम राम्रो। गाईको घिउ झनै राम्रो भयो पितृका लागि। स्वयं यहाँ पितृले भन्नुहुन्छ जहाँ पितृलाई मन नपर्ने कुरा भुलेर पनि पितृका लागि चढाउन हुँदैन भन्दा के बेलपत्र पितृको लागि अर्पण गर्न हुँदैन, कदमको फुल पितृलाई अर्पण गर्न हुँदैन, केतकीको फुल पितृलाई अर्पण गर्न हुँदैन, बकुलाको फुल पितृलाई अर्पण गर्न हुँदैन, कालो फुल कहिले पनि भुलेर चढाउन हुँदैन पितृलाई, चैते फुल हुन्छ एउटा, त्यो फुल अर्पण गर्न हुँदैन, चाँपको फुल पितृलाई अर्पण गर्न हुँदैन, रातो फुल पितृलाई अर्पण गर्न हुँदैन, कालो फुल पितृलाई अर्पण गर्न हुँदैन, धेरै गन्ध आउने फुल पनि पितृलाई के गर्न हुँदैन, अर्पण गर्न हुँदैन। र धेरै हल्ला भएको ठाउँमा पितृको लागि श्राद्ध गर्न हुँदैन। पितृपक्षमा शान्त भएर बस्नुपर्छ। कुनै कुकुर कुनै बङ्गुरहरूको आवाज आएको ठाउँ, धेरै आवाज आएको ठाउँमा पनि श्राद्ध गर्न हुँदैन। सुनसानै भएको बस्तीमा पनि श्राद्ध गर्न हुँदैन पितृको। बाहुन जाति नभएको बस्तीमा पनि पितृको श्राद्ध गर्न हुँदैन।
कुरा भन्नुभयो। र पितृलाई स्टिलका भाँडाहरू पितृपक्षमा प्रयोग गर्न हुँदैन र पितृलाई फलामका भाँडाहरू पनि पितृपक्षमा श्राद्ध भएको अवधिभित्रमा प्रयोग गर्न हुँदैन। र जहाँ जुठो छ, जहाँ तपाईँको फोहोर छ, त्यो एरियामा पनि पितृको लागि कहिल्यै पनि के गर्न हुँदैन, पूजापाठ गर्न हुँदैन। कार्यमा असफल, हानि, बाधा, अवरोध हुन्छ र गरेको काममा सफलता प्राप्त हुँदैन। जुन काम गरे पनि त्यो काममा बिचमा अवरोध र बाधा हुन्छ। पितृपक्षमा एकदम ध्यान दिएर बुहारीले नुहाइधुवाइ गरेर कपाललाई छोपेर शुद्ध पवित्र भएर छोरा मान्छेले पनि तपाईँको अघिल्लो दिन एक छाकी बस्दा जनै फेरिने, भोलिपल्ट पनि श्राद्धको दिन नुहाइधुवाइ गरेर फेरि त्यो जनैलाई फेरेर जनै दुईपल्ट, अघिल्लो दिन एकपल्ट, भोलि एकपल्ट फेरेर अनि श्राद्धको दिन पनि फेर्ने, अघिल्लो दिन पनि फेर्ने अनि श्राद्धमा बस्नुपर्छ। अदुवाको अचार भएमा पितृ अति खुसी हुन्छन्, तोरीको साग भएमा पितृ अति खुसी हुन्छन्, छोरीको छोरो भएमा पितृ अति खुसी हुन्छन्, कन्याकेटीलाई श्राद्ध सकिसकेर टिको लगाएमा पितृ अति खुसी हुन्छन्। जहाँ पितृलाई अर्पण गर्दा सिधा साग, परवल, सरखण्डा अर्पण गर्दा अति राम्रो, अनार फलफुलमा अति राम्रो, केरा अति राम्रो, स्याउ अति राम्रो। जहाँ केराको पातमा पितृलाई कहिले पनि भोग लगाउनु हुँदैन। जहाँ केराको पात हुन्छ त्यो केराको पातमा पितृलाई भोग लगाउनु हुँदैन, उहाँलाई मन पर्दैन। सालको टपरी अति राम्रो, चिउरीको पात भए पनि चल्छ, केही फरक पर्दैन, त्यो पनि अति राम्रो। बाहुन गुरुदेवहरूलाई त्यो दिन भोजन गराउनु अति राम्रो। श्राद्धमा कन्याकेटीलाई खाना दिनु अति राम्रो, भान्जा भान्जीलाई खाना दिनु अति राम्रो। श्राद्धमा घरमा आएका कोही जो कोही आए पनि, नचिनेको व्यक्ति आए पनि खाना दिनु अति राम्रो। कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। र जहाँ सिधा दिँदाखेरि धनियाँ दिनु अति राम्रो, जसलाई तपाईँको चाहिँ एक छाक खाना पुग्ने सफा सुन्दर कुराहरू दिनु अति राम्रो। र जहाँ श्राद्ध छ त्यो दिन थोरै भए पनि तोरीको साग खायो र त्यसलाई प्रयोग गर्यो भने कार्यमा सफलता प्राप्त हुन्छ। अचारमा कोइरालाको अचार चलाउन मिल्छ, आँपको अचार चलाउन मिल्छ जहाँ श्राद्ध सकिसकेपछि। तर श्रद्धालु भक्तजन, जहाँ भगवान्प्रतिको यो विश्वास, यो भगवान्प्रतिको श्रद्धा हुन्छ, पितृपक्षको बेलामा शान्त आनन्दले बस्नुपर्छ र धेरै हल्ला, धेरै तपाईँको चाहिँ रुखो ठाउँमा अनि धेरै किराहरू, जहाँ किराहरू हुन्छन्, किराहरू भएको ठाउँमा पनि श्राद्ध गर्न हुँदैन। धेरै तपाईँको चाहिँ जो मान्छे अलिकति कुरा बुझ्नुहुन्न, जो मान्छेले मदिरापान सेवन गर्नुभएको छ, जो मान्छे तपाईँको दिमागको केही समस्या छ भने त्यस्तो एरियामा पनि श्राद्ध गर्न हुँदैन। श्राद्धका अनेक नियम छन्, आफ्नै तरिका छन्, तर शास्त्र विधिको श्राद्धमा हामीले चाहिँ जहाँ श्राद्ध गर्छौँ त्यो पिण्ड लगेर कि गौमातालाई खाना दिँदा अति उत्तम राम्रो, कि लगेर नदीमा बगाइदिँदाखेरि अति उत्तम राम्रो। यो के हुन्छ, सारा कार्यमा सफलता, पितृ खुसी हुनुहुन्छ र त्यो कुनै पनि ठाउँ भेटेन भने सफा ठाउँमा खाल्टो खनेर पुर्न पनि मिल्यो। तर गौमाता र अनि कुनै तीर्थमा लगेर बगाइदियो भने कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ, सारा कार्यमा सफलता प्राप्त हुन्छ। देवताले दिए पनि पितृले हर्नुहुन्छ, जहाँ देवताको पनि केही लाग्दैन यति पितृ दुखी भए भने। त्यही भएर अकालमा मरेका, अगति परेका, ठोकेका, बगेका, मरेका, झुन्डेका र दीर्घमुठीमा परेका यो तान्त्रिक पाटोले तान्छ, जसलाई श्राद्ध गरेर पनि यी तीर्थ हुँदैनन्। जो अकालमा मरेका छन्, जो बगेर मरेका छन्, जो झुन्डेर मरेका छन्, जो शरीरमा कम्प दिएर आउँछ र कम्प दिएर आएर चाहिँ हजुरको बकपत्र गरेको छ र बकपत्र गर्छ भने त्यसलाई वायुको रूपमा लिइन्छ सजन। त्यो श्राद्ध गरेर कुनै पनि लाग्दैन। त्यसलाई चाहिँ के गर्नुपर्छ, देवता बोलाएर उतारेर थान थपना लगाएर राखिदिनुपर्छ। अनि जो अकाल मृत्यु र भएका छन् र जो तपाईँको वायु पनि भएर आएका छैनन् र तपाईँको थान थाना पनि लिएका छैनन्, तर वैकुण्ठमा पनि गएका छैनन्, तर अत्याधिक दुःख दिएको छ, यसलाई के गर्ने? यो फेरि तपाईँको वायु भएर आउनेलाई चाहिँ तपाईँको श्राद्ध गरेर पनि भएन, तर वायु भएर पनि आएको छैन, तर पितृको वैकुण्ठमा वास पनि भएको छैन, बिचैमा रणभुल परेको छ। न त तपाईँको वायुले लिन सक्नु, लिनै सक्दैन, सिस्टम छैन। पितृको पनि धाममा गएको छैन, सिस्टम छैन, त्यो के भयो, बिचमा रणभुल पर्यो। यसलाई के गर्ने? यसको केवल एउटै उपाय हो, त्रिपिण्ड श्राद्ध भन्छ। जुन श्राद्ध अब लगभग लगभग कन्फर्म भनौँ हाम्रो हुन्छ कहिले भन्दा बाबा खुवाउने औँसीमा, कहिले भदौतिर कहिले पर्छ। यो औँसीमा हामी एउटा खुसीको खबर बृहत कार्यक्रम गर्छौँ र त्रिपिण्ड श्राद्ध गर्छौँ। त्रिपिण्ड श्राद्ध गर्दाखेरि ज्ञात अज्ञात जे हुन् एकै झर्कामा के हुन्छ, पितृ तर्छन्। यो भदौमा चाहिँ यो टेलिभिजनको यो अभियान हामी कहाँ गर्छौँ, त्यसलाई चाहिँ तीर्थस्थल राखेर गोकर्णेश्वरमा गर्छौँ। भोलि बक्सेला गोकर्णेश्वर धामको हो।
उत्तर गया धामको हो। हामीले बेद्रावतीमा पनि गएर गरिसक्यौँ र गोकर्णमा अब एउटा बृहत कार्यक्रम हुन्छ जुन हामीले अहिलेसम्म गरेका छैनौँ, त्रिपिण्डी श्राद्ध। 4-5 जना गुरुदेव राखेर वैदिक मन्त्रद्वारा 3 दिनसम्म अखण्ड बत्ती पितृको नाममा बालेर भदौमा एउटा बृहत काम गर्छौँ, जुन कामले हामीले गर्दाखेरि पनि हाम्रो जिन्दगीमा अरू काम गर्नै पर्दैन, पितृका लागि त्यति ठुलो कामको हामी योजना भनौँ आयोजना गर्दैछौँ। यो सबै जय होस् टेलिभिजनले गर्छ सजन, यो सबै जय होस् टेलिभिजनको अभियान हो, यो गर्ने जय होस् टिभीले हो। र कुलपट्टि पितृपट्टिको यो श्रद्धा यो विश्वास हामी गर्छौँ। र हजुर केही नभए पनि त्यो पवित्र मन लिएर आउँदाखेरि पनि के हुन्छ, यहाँ सारा कार्यमा सफलता प्राप्त हुन्छ। धन होइन, पवित्र मन। आज जल मात्रै चढाउँदाखेरि पनि पितृ खुसी हुन्छन्, दुईटा धुप बालिँदा पनि पितृ खुसी हुन्छन्। तर यो मन चाहिँ पितृपट्टि के गर्नु पर्यो, समर्पित गर्न पर्यो। आज सारा कार्यमा सफलता प्राप्त होस् भनेर जसले पितृको नाममा दान गर्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। र जसको आज जन्मदिन परेको छ, अर्जुन बुढाथोकीको जन्मदिन, कृपया भाइलाई मञ्चमा निम्त्याउँछु। हाम्रो जय होस् टेलिभिजनको भाइ आज मेरो जन्मदिनको उपलक्ष्यमा गुरुदेवको लागि मैले 1105 रुपियाँ केवल मेरो तर्फबाट पनिर, जोरदार ताली। भगवती कालीको नाममा बत्ती बाल्नका लागि 505 रुपियाँ गरी 2010 रुपियाँ अर्जुन बुढाथोकी। र आज उहाँको बाबाको तिथि पनि श्राद्ध ऐ भइसक्यो र अहिले जन्मदिन एकदम पितृले पनि एकदम राम्रो र आज चाहिँ शुभ दिन शुभ मुहूर्त परेको छ। भाइलाई हामी यो जन्मदिनको शुभकामनासहित सुस्वास्थ्य दीर्घको कामना। एकदमै राम्रो भाइ, हाम्रो भाइ। र जय होस् टेलिभिजनमा भन्दा पहिला चाहिँ खासै सहयोग गर्ने भाइ होइन, अहिले दानको लागि एकदमै नम्बर 1 हुनुहुन्छ। कृपया जोरदार तालीले सम्मान। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता सुस्वास्थ्य दीर्घको कामना। हर कार्यमा सुख शान्ति समृद्धि होस्, उन्नति होस्, प्रगति होस्, रोग दुःख कष्ट दूर होस्, शनि राहु केतु जस्ता नवग्रह पनि दूर हुन्। जन्मदिनको अनगिन्ती शुभकामना भन्नुभएको छ। अहिले सबैलाई आज प्रसादको पनि व्यवस्था गर्छु, जे जे खाए पनि म खुवाउँछु भन्नुभएको छ। कृपया एउटा तालीले सम्मान। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता सुस्वास्थ्य दीर्घायुको कामना। सोचेर आँटेको चिताएको कुरा पुगोस्। फेरि एकपल्ट जोरदार तालीले सम्मान। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता सोचे आँटेको चिताएका कुरा पुगोस्, यो कामना गर्दछु। अर्को नाम रहेको छ भगवती बुढाथोकीबाट भगवती कालीको नाममा रामेछाप निवासी लेखु तामाकोसी वार्ड नम्बर 7 भन्नुभएको छ। भगवती बुढाथोकीको तर्फबाट देवी भगवती कालीको नाममा 505 रुपियाँ। सम्पूर्ण बुढाथोकी परिवारको उद्धार होस्, कुलको पितृको वैकुण्ठमा वास होस्, 21 कुल पार तरुण, कार्यमा सफलता प्राप्त होस्, बुढाथोकी परिवारमा कहिले पनि कुल पितृदोष नलागोस् भन्नुभएको छ। जोरदार ताली। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता सुस्वास्थ्य दीर्घको कामना। अर्को नाम रहेको छ हाल इन्डियामा कार्यरत केही समयको लागि जय होस् टेलिभिजनमा कुलधामी सम्मेलनमा कार्यक्रममा म पनि आएको छु, हरिकृष्ण बुढाथोकीबाट 505। कृपया मञ्चमा आइदिनुको लागि म अनुरोध गर्दछु। जोरदार तालीको साथ सम्मान, फुलमालाले भाइलाई सम्मान गरिदिनुको लागि अनुरोध गर्दछु। 505 रुपियाँ इन्डियाबाट केही समयको लागि यो नेपाल कुलधामी सम्मेलनमा आएको छु, मलाई यो कार्यक्रम अत्याधिक मनपर्छ भन्नुभएको छ। कृपया जोरदार तालीका साथ सम्मान। जय होस्, कल्याण होस्, मङ्गल होस्। ठुलो छ मन, 505 रुपियाँ सहयोग गर्नुभएको छ। मान्छे कालो भए पनि मन सेतो छ, कृपया ताली बजाइदिनु होला। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता सुस्वास्थ्य दीर्घायुको कामना। सपरिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। सावित्र देवी बास्तोला आज उहाँले पितृ उद्धारका लागि 555 रुपियाँ, कृपया तालीका साथ सम्मान। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता प्राप्त होस्, सोचेर आँटेको चिताएको कुरा पुगोस्। स्वर्गीय नमादेवी स्वर्गीय लगायत सम्पूर्ण पितृ उद्धारको लागि 5 लिटर दही भन्नुभएको छ। सम्पूर्ण पितृको वैकुण्ठमा वास होस्, कार्यमा सफलता सुस्वास्थ्य दीर्घको कामना। नमादेवी खत्री सम्पूर्ण खत्री परिवारमा 21 कुल पार तरुण, कार्यमा सफलता सुस्वास्थ्य दीर्घको कामना। जोरदार तालीको साथ सम्मान। विष्णुदेवी श्रेष्ठ भगवती कालीको नाममा चाँदीको तिलहरी, को हुनुहुन्छ? विष्णुदेवी माताजी हुनुहुन्छ, कृपया मञ्चमा आइदिनुको लागि म अनुरोध गर्दछु। चाँदीको तिलहरी र सौभाग्य सामानसहित पितृ उद्धारका निमित्त नगद 505। जोरदार ताली। जय होस्, मङ्गल होस्, शुभ होस्, कार्यमा सफलता सुस्वास्थ्य दीर्घको कामना। कुमारी बस्नेत पितृ उद्धारको लागि 505। सम्पूर्ण बस्ने परिवारमा 21 कुल पातरण पितृको वैकुण्ठमा वास होस्। जोरदार तालीको साथ सम्मान। जय होस्। तालीमा कन्जुसाइ नगर्नुहोला, पितृको आशीर्वाद वर्षिन्छ सजन।
श्यामबहादुर भण्डारी पितृ उद्धारको लागि 505 रुपियाँ जोरदार तालीको साथ सम्मान। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता सुस्वास्थ्य दीर्घायुको कामना। दीपक गजबेल पितृ उद्धारको लागि भन्नुभएको छ उहाँले। गजबेल परिवारका 21 स्कुल पात्र मेरो प्रिय चेलो पनि 10,000 पानी नगद 505 कृपया मञ्चमा आइदिनुको लागि अनुरोध गर्दछु। जोरदार ताली फुलमालाले सम्मान गरिदिनुको लागि आयोजक टिमलाई अनुरोध गर्दछु। दीपक गजमेल सपरिवार गजमेलका 21 स्कुल पात्र पितृको वैकुण्ठमा बास होस्, सारा कार्यमा सफलता उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको कामना फुलमालाले सम्मान गर्नेको लागि जय होस् टेलिभिजनको स्वयंसेवक निकै राम्रो भूमिका निर्वाह गर्नुभएको छ। फेरि एकपल्ट जोरदार ताली। सीता विष्टबाट पितृ उद्धारको लागि दुध 4 लिटर नगद 105 को हुनुहुन्छ? कृपया मञ्चमा आइदिनु होला। उहाँलाई एउटा रुद्राक्षको मालाले सम्मान गर्नको लागि अनुरोध गर्दछु। जोरदार ताली। कौशिला नेउरे पितृ उद्धारको लागि 10,000 पानी नानीलाई पनि मञ्चमा आइदिनुको लागि एउटा रुद्राक्षको मालाले सम्मान गर्नको लागि आयोजक टिमलाई अनुरोध गर्दछु। जोरदार ताली। जय जय होस् कौशिला नेउरे सपरिवार। मिरा गिन्द्र केसीबाट पितृ उद्धारको लागि 505 जोरदार तालीको साथ सम्मान। लक्ष्मी केसीबाट दही 10 लिटर आजको लागि 1500 को हुनुहुन्छ? लक्ष्मी केसी कृपया मञ्चमा आइदिनु होला। जोरदार तालीको साथ सम्मान उहाँलाई कुमारले सम्मान गर्नको लागि अनुरोध गर्दछु। राउतबाट भगवती कालीको नाममा 505 रुपियाँ तालीको साथ सम्मान। शालिग्राम ढुङ्गाना पितृ उद्धारको लागि 510 जोरदार तालीको साथ सम्मान। देव बहादुर विष्ट दिल्ली विष्ट परिवारको पितृ उद्धारका लागि 4 केजी चिउरा, 5 लिटर दही, 10 लिटर दुध, 1 किलो चिनी नगद 555 कृपया मञ्चमा आइदिनु होला। को हुनुहुन्छ? जोरदार ताली एकदम मिलाउनु भएको रहेछ। जय जय होस्, पितृको आशीर्वाद पनि यसै गरी मिलेर पाओस्। कृपया एकपल्ट ताली। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता सुस्वास्थ्य दीर्घको कामना। देवबहादुर विष्ट, दिलीप बहादुर विष्ट मञ्चमा निम्त्याउँछु। फट बहादुर कार्की पितृ उद्धारको लागि 205 जोरदार ताली। सावित्र कार्कीबाट दही 5 लिटर माताजी हुनुहुन्छ, मञ्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई रुद्राक्षको मालाले सम्मान गरिदिनुको लागि पनि आयोजक टिमलाई म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीको साथ सम्मान। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता सुस्वास्थ्य दीर्घको कामना पितृपट्टि यो मनलाई समर्पित गर्छौँ। 17वटा विचार भएको व्यक्तिसँग सङ्गत गर्यो भने त्यो मान्छेको भविष्य उज्जवल छ। 17वटा विचार भएको मान्छेसँग जसले सङ्गत गर्छ भने उसको भविष्य उज्जवल हुन्छ। त्यही भएर भनिन्छ नि, जस्तो सङ्गत गर्यो त्यस्तै फल पाइन्छ। अनि आँप रोप्यो भने सुन्तला खोजेर पाइँदैन, जे रोप्यो त्यही नै फल्छ। र सबभन्दा राम्रो चाहिँ सङ्गत हुनुपर्छ। र सङ्गत जता लगो, जतातिर चाहिँ आफू गयो, बोलीदेखि लिएर खानपिनदेखि लिएर सङ्गतले पनि सारा कुरा बिगार्छ। त्यसले गर्दा हामीले सबभन्दा राम्रो राम्रो सङ्गत, राम्रो सोच अनि राम्रो विचार भएको मान्छेको के गर्नुपर्छ? सङ्गत गर्नुपर्छ। जसले गर्दा दुश्मनलाई जसले त्याग गर्छ, दुश्मनलाई त्याग गर्ने, आफ्नो कार्यलाई अगाडि बढाउने व्यक्तिको सङ्गत गर्नुपर्छ। जुन व्यक्तिको सङ्गत गर्दा आफू पनि महान व्यक्ति बन्न सकिन्छ। सत्य र सरल व्यवहार, जसले सत्य, जोसँग सत्य छ, जोसँग सरल व्यवहार छ, त्यो व्यक्तिको सङ्गत गर्यो भने भविष्य उज्जवल हुन्छ, सारा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। जसले असल कर्म गर्छ। कर्म धेरै प्रकारका हुन्छन् र कर्मको पनि प्रतिफल पाउने तरिका छ। र आज हामीले जे कर्म गरेका छौँ भोलि त्यही कर्मको प्रतिफल पाउँछौँ। जे रोप्यौँ त्यही नै निस्किन्छ। र सत्कर्म, असल कर्म जसले गर्छ त्यो व्यक्तिको सङ्गत गर्यो भने कार्यमा सफलता प्राप्त हुन्छ। जो व्यक्ति ज्ञानी छ, ज्ञानी बन्छ, बुझेर बोल्छ, धेरै बोल्दैन, सही बोल्छ, कम रिसाउँछ, धैर्य धारण गर्ने शक्ति छ भने यो व्यक्तिको सङ्गत गर्यो भने आफू पनि त्यस्तै भइन्छ। जसले ज्ञान दिन्छ तपाईँलाई, जुन कुरा तपाईँले सोध्नुभयो त्यसको उसँग उत्तर छ, जुन कुरा तपाईँले सोधेको प्रश्नको उसँग उत्तर छ, अझ भनौँ तपाईँको समस्याको हल गर्ने उसँग यन्त्र छ, दुखेको घाउमा मलम लगाइदिने उसँग यन्त्र छ। जुन व्यक्तिको सङ्गत, यस्तो व्यक्तिको सङ्गत गर्नाले तपाईँको भविष्य उज्जवल हुन्छ, सारा कार्यमा सफलता प्राप्त हुन्छ। जो व्यक्ति शुद्ध खानेकुरा खान्छ, जसलाई शुद्ध भनेपछि बुझिहाल्नुभयो, आज औँसीको दिन अरू कुरा नगरौँ, शुद्ध खानेकुरा, पवित्र खानेकुरा भएको मान्छेसँग सङ्गत गर्दाखेरि कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। जो भगवानको तपस्या, भगवानको गुणगान, भगवानको नाममा व्रत, भगवानको नाममा तीर्थ, भगवानको नाममा यो मनलाई के गर्छ? समर्पित गर्छ।
यो व्यक्तिको सङ्गत गर्दा तपाईँको पनि उन्नति प्रगति हुन्छ। त्यति मात्रै होइन, कुल देवताले पनि घरमा बास गर्नुहुन्छ। सदा सर्वदा जसले नित्य कर्म, बिहानको कर्म के हो, बेलुकाको कर्म के हो, आफूले गर्नुपर्ने दायित्व र कर्तव्य के हो, त्यो पुरा गर्ने व्यक्तिको सङ्गत गर्नुभयो भने हजुरको भविष्य उज्जवल हुन्छ, कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। अनि जो व्यक्तिले सही र सत्य काम गरेर सही सत्य छुट्याएर काम गर्छ, अर्थ आफ्नो र अरूकाको नछुट्याइकन सही र सत्य काम गर्छ भने त्यो मान्छेको सङ्गत गर्नु। बेलुका समयमा सुत्नु छिट्टो, बिहान चाँडो उठ्नु। अनि जसले चिन्ता लिँदैन, चिन्ताले त चिट्टामा लान्छ, मनको बाघले नखाला, वनको बाघले नखाला, मनको बाघले खान्छ। धेरै चिन्ता होइन, हुने कुरा भइ नै हाल्छ, लेखेका कुरा भइ नै हाल्छन्, मेटिँदैनन् सजन। लेखेको कुरा मेटिँदैन, लेखेको कुरा मेट्ने ज्योतिषसँग पनि यन्त्र छैन, तान्त्रिकसँग पनि यन्त्र छैन, कुनै गुरुहरूसँग पनि यन्त्र छैन। केवल यति हो, त्यसलाई बार हाल्ने चाहिँ सबैसँग यन्त्र छ जसले फलो गर्छ। अर्थ बाबु त्यहाँ नजाऊ, पानी परेको छ, तिमी लड्न सक्छौ। यो हो ज्योतिषले गर्ने मूल मन्त्र। तपाईँका अरिष्ट ग्रह छन्, त्यहाँ बार हाल्ने हो। आज पितृको पूजा गरियो, बार हालियो, दोष हटाइयो, दुष्ट भए पनि आह्वान गरेर खुसी बनाइयो। यो कसको काम हो? गुरुदेवको काम हो। तर कोही व्यक्ति पानी परेको छ, आगो बलेको छ, फाल नहाल भन्दा राम राम भन्दा पनि फाल हाल्छ भने रोक्न कसैले पनि सक्दैन। र मृत्यु सत्य हो, जसलाई रोक्न कसैले सक्दैन, जहाँ यमराजको हुकुम हुन्छ। र कल छल अक्कललाई गुरुदेवको फलो, गुरुदेवको पछाडि लागो, गुरुदेवको सत्यतामा हिँड्यो भने कल छल अक्कलबाट चाहिँ मृत्यु हुन पर्दैन भन्नुहुन्छ थानी सैन्दोले पनि। थानी सैन्दोले पनि यही भन्नुहुन्छ। के भन्नुहुन्छ? अकालमा मृत्यु हुन म दिन्न, सैन्दोले भन्नुहुन्छ नि। हो, वीरको मुठीमा तिमी कहिले पनि पर्दैनौ, तर केवल मेरो भक्ति र मेरो नामले भन्नुहुन्छ नि। सत्य कुरा हो यो, सुन्नु है। वीरको मुठीमा तिमी कहिले पनि पर्दैनौ, अकालमा मृत्यु हुन दिन्न, घरमा नराम्रो चिजको बास हुँदैन, कसैले हानबान गरेर तिमी अकालमा तिमी मर्दै मर्दैनौ, त्यसको जिम्मेवारी चाहिँ म हुन्छु है भनेर कसले भन्नुहुन्छ? थानी सैन्दोले भन्नुहुन्छ। भोलि बक्सेला सैन्दो थानीको हो। सबैले एकपल्ट तालीका साथ।
हरि हिँड्छन् थानी सैन्धोज यो संसार रचेर, शक्ति दिन्छन् सैन्धोज शिरमाथि बसेर। थानी सैन्धोज हाम्रो लागि त हजुर सबै थोक दिन्छन् थानी सैन्धोज यो संसार रचेर, शक्ति दिन्छन् सैन्धोज शिरमाथि बसेर। थानी सैन्धोज हाम्रो लागि त हजुर सबै थोक, हाम्रो लागि त हजुर सबै थोक। थानी सैन्धोज भगवान अचम्मै खाले छन्, हेर्दैनन् धन भक्तको हेर्छन् नि सफा मन। थानी सैन्धोज हाम्रो लागि त हजुर सबै थोक। सैन्धोज थानी भगवान अचम्मै खाले छन्, हेर्दैनन् धन भक्तको हेर्छन् नि सफा मन। थानी सैन्धोज हाम्रो लागि त हजुर सबै थोक, हाम्रो लागि त हजुर सबै थोक। हरि वीर पिता सैन्धोज भूतमसान हटाउने, जहाँबाट सैन्धोज आएको त्यही पठाउने। थानी सैन्धोज हाम्रो लागि त हजुर सबै थोक। वीर पिता सैन्धोज भूतमसान हटाउने, जहाँबाट सैन्धोज आएको त्यही पठाउने। थानी सैन्धोज हाम्रो लागि त हजुर सबै थोक, हाम्रो लागि त हजुर सबै थोक।
कुल वायु सैन्धोज देव देवता उतार्छन् नतरेको सैन्धोज, पितृनी पार पार्छन् थानी सैन्धोज, हाम्रो लागि त हजुर सबै थोक। कुल वायु सैन्धोज देव देवता उतार्छन् नतरेको सैन्धोज, पितृनी पार पार्छन् थानी सैन्धोज, हाम्रो लागि त हजुर सबै थोक, हाम्रो लागि त हजुर सबै थोक। हरि सैन्धोज थानी सनातन चलाउने हाम्रो, छुट्याइदिन्छन् सैन्धोज राम्रो र नराम्रो थानी सैन्धोज, हाम्रो लागि त हजुर सबै थोक। सैन्धोज थानी सनातन चलाउने हाम्रो, छुट्याइदिन्छन् सैन्धोज राम्रो र नराम्रो थानी सैन्धोज, हाम्रो लागि त हजुर सबै थोक, हाम्रो लागि त हजुर सबै थोक। हरि हेर्दैनन् नि सैन्धोज गोत्र थर जात्र भात, भक्ति गर्ने सैन्धोज भक्तलाई दिने साथ थानी सैन्धोज, हाम्रो लागि त हजुर सबै थोक। हेर्दैनन् नि सैन्धोज गोत्र थर जात्र भात, भक्ति गर्ने सैन्धोज भक्तलाई दिने साथ थानी सैन्धोज, हाम्रो लागि त हजुर सबै थोक, हाम्रो लागि त हजुर सबै थोक। हरि बोहरामा आएका सैन्धोज थानी, हजुरकै सैन्धोज छन् भक्त जहानी थानी सैन्धोज, हाम्रो लागि त हजुर सबै थोक। बोहरामा आएका सैन्धोज थानी, हजुरकै सैन्धोज छन् भक्त जहानी थानी सैन्धोज, हाम्रो लागि त हजुर सबै थोक, हाम्रो लागि त हजुर सबै थोक। पुर्खादेखि सैन्धोज आएका हेर, सारा कुरा भनिदिन्छन् अनुहार हेरेर थानी सैन्धोज, हाम्रो लागि त हजुर सबै थोक। पुर्खादेखि सैन्धोज आएका हेर, सारा कुरा भनिदिन्छन् अनुहार हेरेर थानी सैन्धोज, हाम्रो लागि त हजुर सबै थोक, हाम्रो लागि त हजुर सबै थोक। सैन्धोजको आशीर्वाद भक्तले पाएका छन्, रुँदै आएका भक्तले हाँसेर गएका छन् थानी सैन्धोज, हाम्रो लागि त हजुर सबै थोक। सैन्धोजको आशीर्वाद भक्तले पाएका छन्, रुँदै आएका भक्तले हाँसेर गएका छन् थानी सैन्धोज, हाम्रो लागि त हजुर सबै थोक, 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 हाम्रो लागि त हजुर सबै थोक।
बोली बक्सला सैन्धो थानी गुरुको हो। असल कुरा ज्ञान असल विचार सिकाउँछ ऊ व्यक्तिको के गर्नुपर्छ? सङ्गत गर्नुपर्छ। जसले भक्ति भाव गर्न सिकाउँछ, जसले मन्त्र दिन्छ, जसले शिक्षा दिन्छ, जसले सही बाटो र सही ठाउँमा हिँडाउँछ, यो व्यक्तिलाई यस्तो व्यक्तिको सङ्गत गर्नुपर्छ। जसले कुल पितृपट्टि भक्ति भावको साथ सदा सर्वदा एक नासले के गर्छ? अघि बढ्छ। यस्तो व्यक्तिको के गर्नुपर्छ? सङ्गत गर्नुपर्छ। श्रद्धालु भक्तजन, अब माता र पिताका लागि यति राम्रो एउटा कुरा सुन्नुहोस् है। जुन माता पिताले यो 7वटा कुरा जुटायो भने के हुन्छ थाहा छ? यो 7वटा कुरा जुटायो भने माता पिता धामी अझ भनौँ झाँक्रीले यो 7वटा कुरा जुटायो भने जग्गा बिक्री हुन्छ, घर बिक्री हुन्छ। कसैले पैतालाको माटो मारिदिएको छ भने यो पैतालाको माटो मारेको मान्छेको उपचार हुन्छ। अनि कसैको कोख मारिदिएको छ भने कोख मारेको उपचार हुन्छ। अझ भनौँ खेतबारीमा अन्न फल्दै फल्दैन भने अन्नमा कसैले मारिदिएको छ भने त्यसको सह हुन्छ। तर 7वटा कुरा जुटाउनुपर्छ, पैसो पर्दैन, नर्मल कुरा हो, सुन्नुहोस् है। नम्बर 1 मा चौबाटाको माटो भनेको 3 दोबाटाको या 5 दोबाटाको माटो, कहिले? आइतबार, मङ्गलबार, शनिबार बार एक मुठी ल्याउने या 2 मुठी ल्याउने। अर्को छ युद्ध भएको ठाउँको, जहाँ लडाइँ भयो, जस्तै सिन्धुलीगढीमा, जस्तै त्रिशुलीमा, नुवाकोटमा लगायत जहाँ युद्ध भयो, यो युद्ध भएर लडाइँ परेको ठाउँको माटो। अर्को धमिरा लागेको ठाउँको माटो, रामबाण औषधि यो, जहाँ धमिरा लागेको हुन्छ, धमिरा लागेको त हामी यो साउनतिर देखिहाल्छौँ होइन, धमिरा लागेको ठाउँको माटो। अर्को रहेको छ 4 नम्बरमा डिस्को, भनेको ठुलो डिस्को हुन्छ नि, साउनतिर पानी परेको बेला भदौतिर डिस्को, बाँसाको झाङतिर देउली भन्छन् होइन, त्यो गाउँतिर हुन्छ नि डिस्को, त्यो डिस्को माटो। अर्को रहेको छ हात्तीले टेकेको ठाउँको माटो। अर्को रहेको छ घोडाले टेकेको ठाउँको माटो। अर्को रहेको छ अन्तिम 7औं नम्बरमा गाईले टेकेको ठाउँको माटो। कति भयो? चौबाटोको 1, युद्ध भएको ठाउँको 2, धमिरो लागेको ठाउँको 3, ढिस्कोको 4, हात्तीको 5, घोडाको 6, गाईको 7। यो माटोलाई आइतबार मङ्गलबार पारेर के गरौँ भने जुम्मा पारेर यसलाई चाहिँ तपाईँको चोखो घाममा शुद्ध निफिनेर घाममा सुकाएर यसलाई राख्यो भने एकपल्ट ल्याएपछि सधैँभरि पुग्छ। एक मुठी भएपछि त थोरै भए पुगिहाल्छ। पैताला पोलो, खुट्टा पोलो, झमझम गरो, बिगार परो, यसैको उपचार हुन्छ। यसको विधि चाहिँ हुन्छ छुट्टै। यसलाई जगाएर तपाईँको चाहिँ माटोमा लगेर छर्किदियो, बारीमा लगेर छर्किदियो, बिक्री नभएको ठाउँमा लगेर छर्किदियो भने यो भनेको अन्तिम उपाय हो। त नहुने भने त त्यहाँ शब्दै हुँदैन, दुई मात्रै छैन, त क्वेसनै छैन, त नहुने त शब्दै छैन। जसलाई जुटाएर यसलाई जगाउने मन्त्र हुन्छ र माटो जगाउने मन्त्र हुन्छ, त्यो चाहिँ तान्त्रिक गुरुदेवहरूसँग हुन्छ। गुरुदेवहरूलाई खुसी पारेर लिनु होला, त पाउन सक्नुहुन्छ। आजको आनन्दको हो। यसलाई के गर्ने? ट्वाक्क लाएर जगाउने। अनि तपाईँको चाहिँ अब यसलाई हो यस्तै माटोहरू जम्मा पारेर तान्त्रिक गुरुहरूले पहिला कसैले बिगार्न मन लाग्यो भने उल्टो पारिदिने पनि यसै गरियो होइन। पहिला पहिला गर्नुहुन्थ्यो अरे, अहिले चाहिँ गर्नुहुन्न कसैले, अहिले किन सबै बुझ्ने हुनुहुन्छ है। मैले पहिलाको कुरा गरेँ, 200 वर्ष अगाडिको कुरा। कोही कोहीले पहिला चाहिँ त्यस्तो गर्नुहुन्थ्यो अरे मैले सुनेको, तर अहिलेका गुरुहरू भनेको सबै बुझ्ने, सबै ज्ञानी, अहिलेका मातापिता सबै बुझ्ने, सबै पढे लेखेका। यो नराम्रो काम कसैले गर्नुहुन्न, खालि राम्रो मात्रै काम गर्नुहुन्छ। अहिले चाहिँ बिगार्ने काम गर्नुहुन्न। अहिलेको चाहिँ सब मातापिता एकदम लेखेको, पढे लेखेको, बुझ्ने, ज्ञानी। पहिलाकाले चाहिँ यस्तो काम कोही कोहीले गर्न सक्नुहुन्छ। जसलाई यो माटो भयो भने के भयो? सजिलो भयो। र यो माटोलाई जगाएर के गर्न पाइयो? उपचार गर्न पाइयो। र अर्को कुरा छ, जब खाना खाँदाखेरि सुन्नुहोस् है, संजोग पर्यो भने, संजोग पर्यो भनेका कुरा, खाना खाँदाखेरि जुन बार होइन, जुन बार शनिबार थियो अथवा ल बारको पनि कुरा नगरौँ, जुनसुकै बार, फेरि खाना खाँदाखेरि पनि बोरा गुरुले भनेको भनेर त्यही गर्नु होला, त्यो नगर्नु फेरि, सुन्नुभयो नि। खाना खाँदाखेरि जब पहिलो सुरुको खानालाई मुखमा हालिन्छ, झ्याप्प चबाइन्छ, चबाएको बेलामा झ्याप्प ढुङ्गो भेट्यो भने त्यसलाई सलक्क टिपेर निकालेर पखालेर राख्नुहोस् सिसीमा हालेर। त्यसको चाहिँ बहुत एउटा औषधि हुन्छ। दोस्रो तेस्रोको कुरा होइन, पहिलोको कुरा, बुझ्नुभयो नि। त्यसलाई चाहिँ के गर्ने, पहिलो गाँसमा झ्याप्प टोक्दाखेरि कोही बेला चाहिँ टोक्यो भने है, फेरि नहाल्नु होला, फेरि नखोज्नु होला नि भोलि कुरा भन्नु नि। त्यसलाई पहिलो ज्ञान पहिलोचोटि खाँदाखेरि भेट्यो भने सर्लक्क सिसीमा राख्ने, त्यसलाई के गर्ने, सुरक्षित राख्ने पखालेर। पहिल्यैचोटि जस मुखमा पर्ने बित्तिकै त्यो एउटा खतरा औषधि हुन्छ। अब एउटा औषधि बताइदिउँ। कुनै बेला कुनै ठाउँमा जानुभयो, रुखको फेदमा तपाईँ सुत्नुहोस् कुनै बेला, सुतेको बेला तपाईँको मुखामा या तपाईँको घाँटीको भागमा कुनै एउटा वृक्षको पात आयो भने त्यो पात एउटा ढुङ्गा भयो, एउटा के भयो पात भयो, दुईवटा भयो। अब एउटा अर्को अन्तिम उपाय के छ, त्यसमा चाहिँ माझीले छाला हानेको जाल हानेको तपाईँको जुन त्यो गोटी होइन, जुन तपाईँको त्यो सेतो हुन्छ पासो थाप्ने हो, त्यो यी तिनवटा भयो भने एउटा रामबाण औषधि बन्छ। तर दाँतको ढुङ्गामा लागेको भेट्न सकिन्छ, रुखको पातलाई केही समयपछि भेट्न सकिन्छ, त्यो पनि ठुलो कुरा होइन हो। यस्ता कुरा जोडेर अनि तपाईँको मन्त्र सिद्धि गर्यो भने रामबाण हुन्छ। तर यसले के गर्छ भन्दाखेरि तपाईँको यी साना कुरा पनि तान्त्रिकका लागि महान कुरा हुन्। तान्त्रिक त अचम्मको दृश्य शक्ति छ त यहाँ त। तान्त्रिक जसले जानो त्यो त महान व्यक्ति हो त। कति छन् कति तान्त्रिकमा त ज्ञानका कुरा त कति हो, कति भण्डारै भण्डार, जति सिको उति नै सिक्न मन लाग्छ। तान्त्रिक सबै विधिहरू छन्, सबै त्यहाँ के छ ज्ञान छ, सबैमा त्यहाँ के छ शक्ति छ हो। यस्ता यस्ता कुरा जम्मा पारेर अनि के गर्नुपर्छ, यो केमा प्रयोग गर्ने भनेर गुरुदेवसँग सोध्नुपर्छ। जब गुरुदेवले तपाईँलाई सही ज्ञान दिनुहुन्छ, त्यो ज्ञानमा तपाईँले चाहिँ त्यो निर्देशक अनुसार त्यो पालना गर्नुभयो भने तपाईँको परिवारमा सुख शान्ति समृद्धि हुन्छ। आजको आनन्दको हो। त्यही भएर बारम्बार सपनामा नराम्रो देखियो भने जसले सपनामा छाला देख्छ यो नराम्रो सपना हो, त्यसको पनि म आज दोष हटाउँदैछु। सपनामा जसले पागल मान्छे देख्छ यो नराम्रो सपना हो, यसले हानि गर्छ। सपनामा तेल देख्नु यो नराम्रो सपना हो। सपनामा आफ्नो शत्रु अगाडि आउनु यो नराम्रो सपना हो। सपनामा सेतो हाड देख्नु यो नराम्रो हो। सपनामा मसन घाट देख्नु यो नराम्रो हो। सपनामा विपनामा घर वरिपरि बिरालो आएर कराका कराई गर्नु यो नराम्रो हो। सपनामा नुन देख्नु यो नराम्रो हो। सपनामा निभेको बत्ती देख्नु यो नराम्रो हो। सपनामा कालो अँगार देख्नु यो नराम्रो हो। सपनामा ठुल्ठुला भैँसी देख्नु यो नराम्रो सपना हो। सपनामा ओह्रालो झरेको देख्नु नराम्रो हो। सपनामा धमिलो खोला बाढी देख्नु यो नराम्रो हो। सपनामा आफ्नो शत्रुले घेरेको घेरै गर्नु यो नराम्रो हो। सपनामा आफू रोको रोइ गर्नु अति नराम्रो हो। सपनामा आफ्नो ज्यान सुन्नेको देख्नु नराम्रो हो। सपनामा भैँसीमाथि चढ्नु नराम्रो हो। सपनामा फ्याउरो देख्नु नराम्रो मानिन्छ। सपनामा स्याल देख्नु नराम्रो मानिन्छ। सपनामा वरिपरि काग आएर कराउनु पनि अति नराम्रो सपना हो। यसले वंशमा केही हानि गर्छ, आफूलाई केही हानि गर्छ, आफूभन्दा माथिको मान्छेलाई केही हानि गर्छ, अथवा दाजुभाइमा केही जुठो पर्छ भन्ने सङ्केत देखाउँछ हो। यो सपनाको लागि पनि अब हामी के गर्दैछौँ, पूजा गर्दैछौँ। मन्जु खड्काबाट पितृ उद्धारको निमित्त 505 जोरदार तालीको साथ सम्मान। जय होस् टेलिभिजनको सदस्य हुनुहुन्छ, धेरै सहयोगी मनकारी हुनुहुन्छ, धेरै धेरै धन्यवाद। सृजना अर्याल पितृ उद्धारको निमित्त 1101 रुपियाँ तालीका साथ सम्मान। सङ्गीता रिजाल पितृ उद्धारको लागि अमृत रिजाल मेरो प्रिय चेलो, एकदमै जय होस् टेलिभिजनलाई माया गर्ने, गुरुलाई माया गर्ने, राम्रो मान्छे, ज्ञानी मान्छे, पेट ठुलो भएको, कम बोल्ने, 1005 तालीका साथ सम्मान। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घको कामना। माया गुरुङ जय होस् टेलिभिजनको सदस्य हुनुहुन्छ, पितृको नाममा 500, कुलको नाममा 500, जोरदार ताली। जय होस्, कल्याण होस्, मङ्गल होस्। मनिषा गुरुङ अस्ट्रेलियाबाट 1100, को हुनुहुन्छ कृपया मञ्चमा आइदिनु होला, जोरदार ताली सम्मान गरौँ। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घको कामना। पुष्कल थापा पितृ लागि पुष्कल पनौती निवासी माथि मञ्चमा आइदिनु होला, एकदमै सहयोगी हुनुहुन्छ, भगवान्प्रतिको आस्था विश्वास। पुष्कल थापा जोरदार ताली। थापा परिवारका 21 कुल पात्र हुन्, कार्यमा सफलता, जय होस् टेलिभिजनको सदस्य हुनुहुन्छ, एक आजीवन सारा कार्यमा सफलता, उन्नति, प्रगति। हे कुल देवता थापाका कुल पितृले रक्षा कल्याण गर, मनको इच्छा आकाङ्क्षा पुरा गरेर यो कामना। भगवती कालीप्रति मलाई समर्पित गर्दै सारा कार्यमा सफलता, उन्नति, प्रगति, सोचे आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्। हिमादेवी गौतम बागलुङबाट पितृ उद्धारको लागि 1005 जोरदार ताली। गौतम परिवारका 21 कुल पात्र कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घको कामना। मातृका प्रसाद पौडेल पितृ उद्धारका निमित्त 521 जोरदार ताली। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ रहोस्। मधुबहादुर गजुमेल पितृ उद्धारको लागि 650 तालिका साथ सम्मान। जय होस्, कल्याण होस्, मङ्गल होस्। अनि बस्तकोटी पितृ उद्धारका लागि 505 तालिका साथ सम्मान। जय होस् टेलिभिजनको सदस्य पवित्र विष्ट पितृ उद्धारका निमित्त ध्रुव विष्ट सम्पूर्ण विष्ट परिवारबाट 1155 जोरदार ताली मञ्चमा आइदिनु होला। रुद्राक्षको मालाले सम्मान गर्नका लागि अनुरोध गर्दछु। विष्णु छङत्याल माताजी हुनुहुन्छ, पितृ उद्धारको निमित्त 10 लिटर दही नगद 505 मञ्चमा आइदिनु होला। जोरदार तालीका साथ सम्मान। माताजी हुनुहुन्छ उहाँ, जय जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता। टङ्क बहादुर कटुवाल पितृ उद्धारको लागि कृपया मञ्चमा आइदिनुको लागि अनुरोध गर्दछु। एकदमै जय होस् टेलिभिजनको सदस्य विदेश हुनुहुन्थ्यो, हरेक आउनुभएको र धेरै भयो, 2-3 वर्ष भयो हाम्रो कार्यालयमा आएको, धेरै माया गर्नुहुन्छ। मञ्चमा आइदिनु होला। उहाँलाई रुद्राक्षको मालाले खाताले सम्मान गर्नका लागि म अनुरोध गर्दछु। जोरदार ताली। टङ्क बहादुर कटुवाल 2005 रुपियाँ पितृको लागि। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य दीर्घको कामना। नारायणी ओस्ती पितृ उद्धारको लागि 505 रुपियाँ तालीका साथ सम्मान। नरबहादुर आले पितृ उद्धारको लागि 550 जोरदार ताली। राजु भुजेल सपरिवार भुजेल परिवारबाट पितृ उद्धारका लागि 505 रुपियाँ जोरदार ताली। 21 कुल पारतरण पितृको वैकुण्ठमा वास होस्, भुजेल परिवारमा उन्नति प्रगति, सुस्वास्थ्य दीर्घको कामना। राजु भुजेलको सुपुत्री रोयल भुजेलको परीक्षामा ए आएको उपलक्ष्यमा नानीलाई मञ्चमा निम्त्याउँछु। भगवती कालीको नाममा 505 रुपियाँ कृपया मञ्चमा आइदिनुको लागि अनुरोध गर्दछु। जसको नाम रहेको छ, मान्छे सानो भए पनि नाम हामीलाई सुन्दै डर लाग्छ, रोयल, जोरदार ताली। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य दीर्घको कामना। नानीलाई फुलमाला रुद्राक्षको मालाले सम्मान गर्नेको लागि म अनुरोध गर्दछु। भगवती कालीले रक्षा गरून्, कल्याण गरून्। हो, यो यस्तो खुसीको खबरमा भगवती कालीलाई सम्झ्यो भने सारा कार्य सफलता प्राप्त हुन्छ। आचार्यबाट पितृ उद्धारको लागि 1500 जोरदार ताली। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य दीर्घायुको कामना। सोचेर आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्। कुमार खड्का पितृ उद्धारको लागि 555 तालिका साथ सम्मान। श्याम ओस्ती 505 जोरदार ताली। कृपया कुमार खड्का हुनुहुन्छ भने मञ्चमा आइदिनु होला। बुद्ध लक्ष्मी भट्टराई माताजी हुनुहुन्छ, अहिले चाहिँ यहाँ हुनुहुन्न। अहिले पितृको लागि भन्नुभएको छ 2500 जोरदार ताली। भट्टराई परिवारका 21 कुल पार तरुण कार्यमा सफलता रहन्। सोचेर आँटेको चिताएको कुरा पुगोस्, लुक्लाबाट भन्नुभएको छ, कार्यक्रम हेरिरहन्छु गुरुदेव भन्नुभएको छ। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य दीर्घको कामना। भगवती कालीले रक्षा गरून्, कल्याण गरून्, आँटे चिताएका कुरा पुगोस्, यो कामना गर्दछु। श्रद्धालु भक्तजन विशेष धन्यवाद, साधुवाद। आजको आनन्दको हो।
पितृदेवलाई दान दिनु दानी हो, मरिजाँदा दान पुण्य लाने हो। पितृदेवलाई दान दिनु दानी हो, मरिजाँदा दान पुण्य लाने हो। पितृदेवलाई दान दिनु दानी हो, मरिजाँदा दान पुण्य लाने हो। मरिजाँदा दान पुण्य लाने हो। माफ गर्नुहोला, प्राविधिक गडबड, हामीलाई यसलाई फेरि सुरुबाट गाउनेछौँ। भगवतीलाई दान दिनु दानी हो, मरिजाँदा त्यही पुण्य लाने हो। भगवतीलाई दान दिनु दानी हो, मरिजाँदा त्यही पुण्य लाने हो। भगवतीलाई दान दिनु दानी हो, मरिजाँदा दान पुण्य लाने हो। हरि मरिजाँदा दान पुण्य लाने हो। हरि अचम्मको रहेछ यो दानी, दान दिए भगवानले पिर मान्ने। अचम्मको रहेछ यो दानी, दान दिए भगवानले पिर मान्ने। भगवतीलाई दान दिनु दानी हो, मरिजाँदा दान पुण्य लाने हो। पितृदेवलाई दान दिनु दानी हो, मरिजाँदा दान पुण्य लाने हो। हरि मरिजाँदा दान पुण्य लाने हो। हरि दान दिनु चढाउ फुल सुपारी, पुण्य हुन्न घरैमा थुपारे। दान दिनु चढाउ फुल सुपारी, पुण्य हुन्न घरैमा थुपारे। भगवतीलाई दान दिनु दानी हो, मरिजाँदा दान धर्म लाने हो। पितृदेवलाई दान दिनु दानी हो, मरिजाँदा यही पुण्य लाने हो। स्वर्ग जाँदा यही पुण्य लाने हो। हरि धर्म गरम ओम तस तस, मुठी खोल कसेर नबस। धर्म गर ओम तस तस, मुठी खोल कसेर नबस। भगवतीलाई दान दिनु दानी हो, मरिजाँदा दान पुण्य लाने हो। दान दिनु चढाउ फुल सुपारी, पुण्य हुन्न घरैमा थुपारी। अचम्मको रहेछ यो दानी, दान दिए भगवानले पिर मान्ने। दान दिँदा भगवानले पिर मान्ने, दान दिँदा भगवानले पिर मान्ने, दान दिँदा भगवानले पिर मान्ने। मरिजाँदा दान पुण्य लाने हो, मरिजाँदा दान पुण्य लाने हो, मरिजाँदा दान पुण्य लाने हो।
बोली बक्सेला भगवती काली माताको हो।
ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। पूर्वजहरूले मान्ने हाम्रो कुल देवता, पूर्वजहरूले मान्ने हाम्रो कुल देवता। ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। दक्ष यज्ञ नाच्न शिव गण वीरभद्र साथ गएथे। दक्ष सेना नाश गरेर, दक्ष सेना नाश गरेर कैलाशमा सबै फर्केथे। ओम जय श्री कुल देवता, ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता।
पितृगणहरूको हो।
बिना पैसाको उपचार पाइन्छ, जडीबुटीको यहाँ दबाई खाइन्छ। बिना पैसाको उपचार पाइन्छ, जडीबुटीको दबाई खाइन्छ। दुःख कष्ट हर्ने सक्दो सहयोग गर्ने भनी कसले भनिदियो? कुलधामी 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 धामीलाई कुलका धामीलाई। हाम्रो सनातन हाम्रो धर्मलाई, हाम्रो रीति र हाम्रो संस्कारलाई, हाम्रो सनातन हाम्रो धर्मलाई, हाम्रो रीति र हाम्रो संस्कारलाई जोगाउन पर्छ, जय होसले गर्छ भनी कसले भनिदियो? कुलधामी कुलधामी ए कुलधामी कुलधामी धामीलाई कुलका धामीलाई, धामीलाई बाइका धामीलाई। कुलको प्रवचन सुन्न पाइन्छ, पूजा गरिन्छ, प्रसाद खाइन्छ। कुलको प्रवचन सुन्न पाइन्छ, पूजा गरिन्छ, प्रसाद खाइन्छ। कुलवायुका धामी एकजुट हुने हामी भनी कसले भनिदियो? कुलधामी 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 धामीलाई कुलका धामीलाई, धामीलाई बाइका धामीलाई, धामीलाई कुलका धामीलाई, धामीलाई बाइका धामीलाई, कुलधामी कुलधामी।
बोली बक्सला भगवती काली माताको हो। पितृ खुसी भए भने सपनामा गुरु, आफूले मानेको गुरु देख्नु, बामन जाति देख्नु, घोडा देख्नु, हात्ती देख्नु अनि दही देख्नु। र कसैलाई दही दिनु अति राम्रो उत्तम सपना मानिन्छ। कसैलाई दही दिनु र कसैले दही खाइदिनु। अनि शुद्ध पवित्र जल देख्नु, कन्या केटी देख्नु, सुमधुर स्वर भएको व्यक्ति देख्नु, सुपुत्री छोरी मान्छे नारी कन्या देख्नु, महिलामा जल देख्नु, यो पितृको आशीर्वाद हो। जहाँ घरमा सेतो फुल र पहेँलो फुल फुल्छ भने त्यहाँ पितृको वास हुन्छ।
र घरमा सेतो फुल रोप्नै पर्छ सजन। सेतो फुल गमलामा, पहेँलो फुल गमलामा रोप्नुपर्छ। सेतो फुल जहाँ फुलिरहन्छ, जहाँ पहेँलो फुल फुल्छ, त्यहाँ पितृको वास हुन्छ। पितृ खुसी भयो भने सपनामा मरेको मान्छे अग्रज आएर तपाईँलाई ज्ञान दिनुहुन्छ। सेतो कपडा लगाएर पहेँलो कपडा लगाएर आएर मुसुक्क हाँसेर आशीर्वाद दिनुहुन्छ। सपनामा पितृ मरेकालाई देख्नु तर परपर जानु, यो राम्रो सपना हो। उहाँको वैकुण्ठमा बास छ भन्ने कुरा बुझिन्छ। आउनुभयो, मुसुक्क हाँस्नुभयो सपनामा, अति राम्रो। पहेँलो कपडा सेतो कपडामा लगाएर आउनुभयो, अति राम्रो। परपर जानुभयो भने झनै राम्रो। तपाईँसँग केही माग्नु भएन भने उहाँ तीर्थ हुनुभयो, यानि कि वैकुण्ठमा बास छ। उहाँलाई तपाईँलाई पितृदोष छैन, उहाँलाई पनि केही गाह्रो छैन। र सपनामा सेतो कपडा देख्नु यो पितृको प्रतीक हो। सेतो फुल देख्नु पनि पितृको प्रतीक हो। र गौमातालाई केही खाना दिनु, गौमाता देख्नु, गौमातालाई हरियो घाँस खान दिनु, कन्याकेटीलाई टिको लगाउनु, कन्याकेटी काखामा लुटुपुटु हुनु, यो पितृको आशीर्वाद हो। र सपनामा बारम्बार उज्यालो हुने बेलामा जहाँ देवी देवतालाई देख्नु पनि यो पितृको आशीर्वाद हो। जहाँ देवता देख्नु, शिवलय, देवलय, देउराली देख्नु, बरपिपल देख्नु, बरपिपलको फेदमा तपस्या गरेको देख्नु, र बेलपत्र देख्नु, बेलपत्रको फेदमा बत्ती बालेको देख्नु, र भगवान चन्द्र सूर्य देख्नु अति राम्रो सपना मानिन्छ। देवीको मन्दिर अति राम्रो मानिन्छ। कुलको पूजापाठ गरेको देख्नु अति राम्रो मानिन्छ। घरभित्र दियो बालेर पस्नुलाई पनि अति उत्तम राम्रो पवित्र मानिन्छ। जहाँ कुल र पितृको यो के हो, आशीर्वाद बर्सिन्छ। जसले गर्दा सत्य छोड्नु हुँदैन। सत्यभित्र जो रहन्छ त्यो नै के हो, धर्म सत्य कुरा हो। छोरी मान्छेले आफ्नो सत्य कहिले नछोड्नु र छोरा मान्छेले पनि आफ्नो सत्य कहिले पनि नछोड्नु। जहाँ सत्यतामा जो रहन्छ, जहाँ सत्यताको बाटोमा जो रहन्छ, आफूले गरेका कुराको प्रतिफल पाइन्छ। एकजना व्यक्तिले सत्यनारायणको पूजा लगाउनु भयो, सारा गुरुदेवलाई बोलाउनु भयो, अनि पूजाको तयारी भयो, गुरुदेवहरू पनि आउनुभयो, मजाले पूजापाठ भयो र टिको टाला गरेर सकियो। र जब त्यो पूजा गर्ने कर्ताले के सोध्नुभयो भने, ओहो आज मैले धेरै खर्च गरेर पूजा गरेँ, धेरै नै खर्च भयो, यत्रो खर्च मैले गर्दाखेरि के प्रतिफल पाउँछु होला र मैले के पाउँला, खै मैले आज धेरै खर्च गरेँ, यो पूजामा त धेरै खर्च हुँदो रहेछ भनेर त्यो जुन व्यक्तिले सोध्नुभयो। समय बित्दै बित्दै गयो। बित्दै गइसकेपछि तपाईँको त्यो जुन पूजामा, सत्यनारायणको पूजामा उसले लगाएको पूजामा, जुन कर्ता भए लगाएको पूजामा एकजना निम्तो नगरेका व्यक्ति आउनुभएको थियो। जुन आउने व्यक्तिले चाहिँ तपाईँको टन्न खाइदिनु भयो, सकेसम्म खाइदिनु भयो। केही समय बित्यो, दुवैजनाको मृत्यु भयो। जब यमराजमा खाता पल्टाउने बेलामा खाता सुरु भयो, ए फलानाको चाहिँ के छ कस्तो छ हेर्दा भन्दाखेरि खाता पल्टाउँदाखेरि तिम्रो खातामा जिरो छ, तिमीले पुण्य काम केही पनि गरेनौ, तिमी पुण्य मान्छे नै होइनौ, भगवान्प्रतिको तिम्रो आस्था र विश्वास केही पनि छैन, यसलाई लखार्दे यमराजले भन्नुभयो। किन? मैले त धेरै काम गरेको थिएँ यमराज, मलाई के बोल्नु दिनुहोस्, धेरै काम गरेको थिएँ मैले, सत्यनारायणको पूजा लाएँ, सारा कुरा गरेँ, भगवान्प्रतिको आस्था र विश्वास मैले गरेँ, तर किन आज मेरो केही पनि छैन? यमराज भन्नुहुन्छ, बाबु हो तिमीले पूजा गरेको हो, पूजा लगाएको पनि हो, तर तिमीले पूजा लगाइसकेपछि के गर्यौ भन्दा मैले धेरै खर्च गरेँ, धेरैले आएर खाए गए, यत्रो खर्च लाग्यो, गरेको चाहिँ यो खर्च अत्याधिक भयो, यत्रो खर्च गरेर पनि मैले पूजा गरेँ, तर के सफल पाउँछु होला र, धेरै खर्च भयो मेरो भनेर तिमीले के गर्यौ, मन दुखायौ। कि तिमीले नगरेको भए हुन्थ्यो, तर गर्यौ, तिमीले मन दुखायौ, खर्च धेरै भयो भनेर तिमीले टेन्सन लियौ, किन गर्यौ त? नगरेको भए पनि हुन्थ्यो, तर गर्यौ। जुन तिम्रो मन दुखो त्यसले गर्दा तिमीले गरेको कर्मको कुनै पनि फल छैन, निष्फल छ। र अर्को व्यक्ति, तिनी व्यक्ति रुँदै गए। अर्को जुन त्यस चाहिँ प्रसाद खाने व्यक्तिलाई खाता पल्टा बाबु भन्दाखेरि खाता हेर्दाखेरि पुण्य फल प्राप्त छ। ओहो धन्य छौ, तिम्रो स्वर्गमा वास छ। किन? मैले त त्यस्तो राम्रो काम केही पनि गरेको थिइनँ यमराजलाई भन्दाखेरि यमराज भन्छन्, राम्रो काम तिमीले नगरे पनि कसै कुनै व्यक्तिले गरे शुभ कार्य गरेको ठाउँमा गएर तिमीले टन्न खाइदियो, तिमीलाई बोलाउन् नबोलाउन्, निम्तो दिउन् नदिउन्, तिमीलाई चाहिँ त्यो प्रसाद खानका निम्ति तिमी ढुकेर भए पनि खायौ, पेट भरेर खायौ, ढुकेर भए पनि नबोलाए पनि गयौ, तिमीलाई जसुकै भनुन् त्यो बाल भएन, तर तिमीले प्रसाद खानु नै तिम्रो लागि पुण्य फल तिमीले प्राप्त गरिसक्यौ भनेर यमराजले पनि वैकुण्ठमा पठाइदिनु भयो। यसको अर्थ के हो भन्दा पितृको पूजा गरेको ठाउँमा पनि प्रसाद अनिवार्य खानुपर्छ। हाँसेर नबोलाए पनि भावत भएको ठाउँमा एरियामा जानुपर्छ, पुराण भएको ठाउँमा जानुपर्छ, कसैको कुल पूजा छ भने त्यहाँ यसो हेर्न जानुपर्छ, प्रसाद खानुपर्छ, नभए पनि एउटा फुलको थुङ्गो भए पनि शिरमा राखेर आउनुपर्छ। र पितृ पूजा भएको बेलामा पनि आफूले केही न केही भगवानको प्रसाद खानुपर्छ। पुण्य फल ठुलो यज्ञ अनुष्ठान नगरे पनि त्यो प्रसाद खाँदाखेरि पनि के हुन्छ, ठुलो फल प्राप्त हुन्छ। खाइदिँदामा मात्रै पनि भगवान्ले त्यति धेरै आश गर्छन्। त्यही भएर भक्त भगवान् भन्नुहुन्छ, म केहीको कमी नै छैन, म केहीको कमी नै छैन। भगवान्लाई केही कुराको न तपाईँले लड्डुको कमी न पैसाको कमी, विश्व ब्रह्माण्ड जगत संसारमा देवी भगवती काली विश्व ब्रह्माण्डमा चल्नुहुन्छ, उहाँ केहीको कमी हुन्न भन्नुहुन्छ उहाँले। केवल म एउटै कुराको चाहिँ म कमी हुन सक्छु, मलाई भक्त चाहियो। भोलि भक्सल भक्त र भगवानको हो। जति भक्त हुन्छन् म त्यति खुसी हुन्छु, जति भक्त मेरो मन्दिरमा आउँछन् म त्यति नै रमाउँछु भनेर को भन्नुहुन्छ, देवी भगवती काली पनि भन्नुहुन्छ। त्यही भएर श्रद्धालु भक्तजन, हामीले खर्च गर्न नसके पनि कतै पूजा भयो भने गएर प्रसाद खानुपर्छ। त्यो पूजामा सरिक हुनु पनि हाम्रो भाग्य हो। हाम्रा पितृ खुसी हुन्छन्, तीर्थ हुन्छन्। हामी यहाँ आउँदैमा एउटा फुलको थुङ्गो तपाईँले चढाउन पाउनु पनि तपाईँको कुन जन्मको यो भाग्य हो। भाग्य बहुजन्म समर्पित भनेको छ यहाँ। एक जन्मले होइन, हजारौँ हजार जन्मले चाहिँ आज तपाईँ हाम्रो भेट भएको छ। कुन जुनीमा हामीले राम्रै काम गरेको थियौँ, तब आज के भएको छ, पितृले म को तपाईँको होइन, न हाम्रो हिजो चिन्जान थियो, आज एउटा जय होस् टेलिभिजनमा केन्द्रबिन्दु भएर एउटा परिवार भएर आज तपाईँ हामी सबैको पितृको पूजा गर्न पाउनु हाम्रो सौभाग्य हो। हामीले राम्रो काम गऱ्यौँ, पूर्वजन्ममा राम्रो काम गऱ्यौँ, जुन राम्रो कामले गर्दा पितृले के गर्ने भयो, तान्दै तान्दै त्यहाँ जाऊ त्यहाँ जाऊ भनेर यहाँ डोराएर ल्याउनु भयो। यहाँ आउनु पनि जसले आउनका लागि पनि यहाँ जुर्नु पर्यो, सबै कुरा मिल्नु पर्यो, तब पितृले पनि जा जा भनिदिनु पर्यो। न त यो खोजेर पनि पाइन्न, चाहेर पनि पाइन्न, विविध कारणले के गर्छ, रोकिन्छ। त्यसले गर्दा जे जति हामी यहाँ आएका छौँ, पितृको यो आशीर्वाद हो, पितृको चाहिँ यो शक्ति हो, पितृको के हो, यो कृपा हो।
नाम्नी हरि मनको नि छन् हरि, उहाँकै चर्चा छ हजुर देशभरि। हरि बोहरा गुरु भइसिन्छ, भक्तको उपचार फेरि गर्सिन्छ। मनको नि छन् हरि, उहाँकै चर्चा छ हजुर देशभरि। हरि बोहरा गुरु भइसिन्छ, भक्तको उपचार फेरि गरिसिन्छ। हरि बोहरा गुरु भइसिन्छ, भक्तको उपचार फेरि गरिसिन्छ।
जय हो, सबैले ताली।
हरि जस्तो सुकै भए नि बेथा रोग, जय होस् आउनुहोस् ठिक हुन्छ सबै थोक। हरि बोहरा गुरु भइसिन्छ, भक्तको उपचार फेरि गरिसिन्छ। भए नि बेथा रोग, जय होस् आउनुहोस् ठिक हुन्छ सबै थोक। हरि बोहरा गुरु भइसिन्छ, भक्तको उपचार फेरि गरिसिन्छ। हरि बोहरा गुरु भइसिन्छ, भक्तको उपचार फेरि गरिसिन्छ।
सबैले ताली। बहुत सुन्दर भजन।
हरि रोग र व्यथा लागेको भए बिसेक हुन्छ सही मनै सही। हरि बोहरा गुरु भइसिन्छ, भक्तको उपचार फेरि गरिसिन्छ।
हरि बोहरा गुरु होइसिन्छ, भक्तको उपचार फेरि गर्सिन्छ। हरि बोहरा गुरु होइसिन्छ, भक्तको उपचार फेरि गर्सिन्छ।
आहा, बहुत सुन्दर भजन। सबैले हात माथि गरेर ताली,
हरि बिना पैसा उपचार गरिदिने, दुःख झेली खुसीले भरिदिने। हरि बोहरा गुरु होइसिन्छ, भक्तको उपचार फेरि गर्सिन्छ। उपचार गरिदिने, दुःख झेली खुसीले भरिदिने। हरि बोहरा गुरु होइसिन्छ, भक्तको उपचार फेरि गर्सिन्छ। हरि बोहरा गुरु होइसिन्छ, भक्तको उपचार फेरि गर्सिन्छ।
सबैले ताली। जय होस्।
हरि चाहिँदैन धन ल्याउनु शुद्ध मन, अरू खुसी पारेर रमाउँछन्। हरि बोहरा गुरु होइसिन्छ, भक्तको उपचार फेरि गर्सिन्छ। ल्याउनु शुद्ध मन, अरू खुसी पारेर रमाउँछन्। हरि बोहरा गुरु होइसिन्छ, भक्तको उपचार फेरि गर्सिन्छ। हरि बोहरा गुरु होइसिन्छ, भक्तको उपचार फेरि गर्सिन्छ।
सबैले तालीका साथ हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, हरि बोल। जय होस्, जय होस्, जय होस्,
हरि हरि गुरु अचम्मै खाले छन्, समुद्र झैँ सङ्लो र ठुलो मन। हरि बोहरा गुरु होइसिन्छ, भक्तको उपचार फेरि गर्सिन्छ। अचम्मै खाले छन्, समुद्र झैँ सङ्लो र ठुलो मन। हरि बोहरा गुरु होइसिन्छ, भक्तको उपचार फेरि गर्सिन्छ। हरि बोहरा गुरु होइसिन्छ, भक्तको उपचार फेरि गर्सिन्छ।
जय होस्, जय होस्।
जानुहुन्छ हरेक गाउँ सहर, सबलाई स्वस्थ बनाउने रहर। हरि बोहरा गुरु होइसिन्छ, भक्तको उपचार फेरि गर्सिन्छ। हरेक गाउँ सहर सबलाई स्वस्थ बनाउने रहर। हरि बोहरा गुरु होइसिन्छ, भक्तको उपचार फेरि गर्सिन्छ। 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 भक्तको उपचार फेरि गर्सिन्छ।
बुढी बक्सेला कृष्णचन्द्र भगवानको हो।
गाउँ
आरती हरिको,
मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको,
मिलिजुली गाउँ आरती हरिको,
मिलिजुली गाउँ
आरती हरिको।
कञ्चन थालीमा कपुर र बाती, कञ्चन थालीमा कपुर र बाती, पारी सब ठिक भाँती भाँती, पारी सब ठिक भाँती भाँती, फुल चढाऊ पाउमा हरिको, फुल चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको,
मिलिजुली गाउँ आरती हरिको,
मिलिजुली गाउँ।